गर्न चाहन्छु। आज यस कार्यक्रमका उद्घोषिका नुवाकोट जिल्ला सभाका सचिव चुनु तामाङज्यू र त्यसै गरी आज यस कार्यक्रमका सभाध्यक्ष महोदय मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाका अध्यक्ष बेलबहादुर तामाङज्यू र त्यसै गरी आजका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य प्रदीक्षा तामाङज्यू लगायत बागमती प्रान्तीय सभाका साथी उमा तामाङज्यू र त्यसै गरी नगर सभाका पदाधिकारीज्यूहरू, जिल्ला सभाका साथीहरू अनि उपस्थित तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी, मङ्गोल शुभेच्छुक आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज महामानव डाक्टर गोपाल गुरुङ ज्युको 91औ जन्म उत्सवमा तपाईँ हामी सबैजना उहाँको जन्मोत्सवमा आज हामी भेला भएका छौँ। एकदमै खुसीको कुरा हो, किनकि यदि डाक्टर गोपाल गुरुङको यो बयान गर्न सकिँदैन, उहाँले गर्नुभएका कार्यहरूलाई हामीले बयान गर्न त कहाँ सक्छौँ अहिले, किनकि उहाँले हिजो पञ्चायतकालदेखि नै उहाँ एक्लै हुँदाखेरि पनि उहाँले पञ्चायतहरूसँग लड्दै जुझ्दै आफ्नो आवाजलाई बुलन्द गर्दै आज यो अवस्थामा ल्याउनु भएको थियो र अहिले यो अवस्था नै हामीलाई दिनुभएको नै एकदम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहिँ हामीले पर्छ। यदि उहाँ नै नजन्मिनु भएको भए अहिले हामी कुनै पनि ठाउँमा गएर चाहिँ हामी आफ्नो आवाज र आफ्नो चाहिँ एउटा अधिकार मात्रै बोकेर चाहिँ आफ्नो चाहिँ समुदायको मात्रै अधिकारलाई उठाएर हिँड्थ्यो होला जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ यो आज कुराहरू धेरै आइसक्यो र विशेष गरी यो हाम्रो यो अग्रज सरहरूले अथवा अग्रजज्यूहरूले भन्नुहुन्थ्यो, यो नेपालमा अथवा चाहिँ यो देशमा चाहिँ बाहुन क्षेत्रीहरू संस्कारगत रूपमा उनीहरू परिवर्तन हुन सक्दैन, उनीहरू धार्मिक रूपमा उनीहरू परिवर्तन हुन सक्दैन भन्ने कुरा गर्नुहुन्थ्यो। र जुन त्यो संस्कार र धार्मिक रूपमा परिवर्तन हुन नसक्ने मान्छेहरू एउटा समुदायमा एउटा साक्षरता गरेर चाहिँ हामी अगाडि बढ्न सक्दैन भन्ने कुराहरू उहाँहरूले राख्नुहुन्थ्यो। चाहिँ बिल्कुल आज त्यही नै देखिरहेको छ, किनभने उहाँहरूले त्यो जुन संस्कारगत रूपमा उहाँहरू परिवर्तन हुन नसकेको कारणले गर्दामा, उहाँहरू धार्मिक रूपमा परिवर्तन हुन नसकेको कारणले गर्दामा आज जुन विक्रम क्षेत्रीहरू जस्ता व्यक्तिहरू जन्मिएका छन् अनि तपाईँको दुर्गा प्रसाईहरू जस्ता व्यक्तिहरू जन्मिएका छन्, किनकि यो धर्मनिरपेक्ष भएको राष्ट्रमा अझै पनि हिन्दू धर्मलाई मात्रै चाहिँ एउटा माथि ल्याउने अथवा उसलाई काँचमा राख्ने काम मात्रै गरिरहेको छ। यो देशमा धर्मनिरपेक्ष भइसकेको देशमा चाहिँ त्यो गर्न पाउने एउटा मापदण्ड छैन, तर यो देशको चाहिँ मूल कानुनलाई चाहिँ हेपेर उहाँहरूले अझै पनि त्यो कार्य गर्दै आएको छ। त्यसमा हामीले एकदम त्यो कार्यहरूलाई एकदम हामीले चाहिँ औँला ठडाएर हामी अगाडि बढ्नुपर्छ।
बोतल बोतल
यो देशका मूलवासी मङ्गोलहरूले, यो देशको मूलवासी मङ्गोलहरूले अब यो देशको धर्म संस्कारलाई जुन यो अहिले बाहुन क्षेत्रीहरूले एकलौटी रूपमा लागिरहेछ, सबैको धर्महरूलाई बचाउनको र बाँच्न बचाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै सक्छ भन्ने कुरा तपाईँलाई म चाहिँ यो फ्लोरमा राख्न चाहन्छु। यदि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशमा अथवा चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ नजन्माइदिनु भएको भए अहिले पनि हिन्दूवाद चाहिँ हामीमाथि चाहिँ लागिरहेको थियो। हामी यो देशको मूलवासी मङ्गोलहरूलाई हिजोको समयदेखि आज समयसम्म चाहिँ कुन अवस्थामा राखेको थियो भन्ने कुराहरू हामीभन्दा अग्रज व्यक्तिहरूले धेरै नै भोग्नु भएको छ। हामीले त्यति साह्रो भोग्नु नभए पनि हामीभन्दा धेरै अग्रज साथीहरूले धेरै नै भोग्नु भएको छ। त्यस कारणले गर्दा अहिले जुन यो एक खालको यो झन्डाहरू जुन चाहिँ देशमा एक खालको त्यो उनीहरूको मात्रै चाहिँ हाबी हुनुपर्ने भन्ने एक खालको त्यो ल्याइरहेछ, त्यसमा हामीले एक देशको मूलवासी मङ्गोलहरूले एकदम बुझ्नुपर्ने अवस्था छ। जुन के अरे बुझेर हामीले त्यसलाई चाहिँ साक्षरता गर्नुपर्ने अवस्था आइरहेको छ। अहिले जुन अहिले अवस्था हिजो अहिले जुन गाईको काण्डहरू पनि चलिरहेको छ, जुन हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले अहिले पनि पूर्वतनज्यूहरूले भन्नुभएको छ, हिजो डाक्टर गोपाल गुरुङज्यूले जुन संविधान बन्नुभन्दा अगाडिदेखि नै उहाँले आवाज उठाउनु भएको थियो र 2064 सालमा उहाँले यो कुरा राख्नु भएको थियो। जुन संविधान बन्ने बेला नै चाहिँ यो देशमा चाहिँ राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख्नुपर्छ, जुन लोप भएर गइरहेका चिजहरू राख्नुपर्छ भनेर उहाँले हिजो जुन संविधान बन्ने क्रममा उहाँले राख्नुभएको थियो, त्यो कुराहरूलाई बाहुनको शासकहरूले नबुझेको कारणले गर्दामा, नटेरेको कारणले गर्दामा अहिले फेरि त्यो खासमा त्यो चाहिँ हिन्दू चाहिँ त्यो गाईलाई नै राख्न त राख्यो, तर घुमाउरो पाराले राख्यो। तर अहिले आएर फेरि त्यही आवाजलाई उठाएर जस्तै विक्रम क्षेत्रीहरूले जुन अहिले आवाज उठाइरहेको छ, जस्तै अहिले अस्ति हाम्रो यो जानकी मन्दिर जुन त्यो त्यहाँका पुजारीहरूले जुन त्यो क्रियाकलाप गरे, त्यो हिजो तपाईँको हर्क साम्पाङले हिजो तपाईँको धरानको मेयर हुने क्रममा हुँदै गर्दै क्रममा चाहिँ उसले के भन्थ्यो भने हामीले चाहिँ मूलवासी मङ्गोलहरूको आवाज उठाउँदै हिँडेको थियौँ। उसले चाहिँ के भन्थ्यो भने चाहिँ के हो, मूलवासी भनेको के हो, मङ्गोल भनेको के हो भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। तर अहिले आएर चाहिँ उहाँले अहिले उहाँले चाहिँ एउटा सोच्नु भयो होला नि त, मूलवासी मङ्गोलहरूलाई चाहिँ सत्ता र शासनमा दिन जान दिँदो रहेछ कि नदिँदो रहेछ भन्ने अहिले उहाँले बुझ्नुभयो होला नि त। किनकि यदि विदेशको चाहिँ धर्मनिरपेक्ष भइसकेको ठाउँमा चाहिँ उहाँले जुन यो गाईको विषयमा योभन्दा पहिला चाहिँ गर्नुभएको थियो होला होइन, त्यो कुराहरूलाई अहिले ल्याएर चाहिँ तपाईँको उहाँहरूलाई दमन गर्ने, अत्याचार गर्ने त्यो वातावरण लिएर छ नि उनीहरूले। त्यो चाहिँ के भने विदेशको मूलवासी मङ्गोलहरू अब एकजुट नभइकन, एकजुट भएन भने त त्यो कहिले पनि त्यो सम्भव छैन के। हामी विभिन्न पार्टीमा हामी छुटेर हामी फुटेर हिँड्यौँ भने त्यो हाम्रो कुनै पनि त्यो औचित्य हुन्न कि हामी चाहिँ सत्ता र शासनमा गएर चाहिँ बस्नु पाउला भन्ने। हाम्रो मान्छेलाई प्रयोग गरेर उनीहरूले चाहिँ विभिन्न पार्टी खुलेर उनीहरूले राखिदिया हुन्छ। जस्तै हर्क साम्पाङ चाहिँ यदि छोटो समय उहाँ चाहिँ एउटा चाहिँ सांसद हुने अवस्था थिएन, जुन यो मङ्गोल र मूलवासीको कुराहरूलाई चाहिँ उहाँले चाहिँ पस्ट्याएको भएर उहाँले चाहिँ मूलवासी र मङ्गोलहरूको कुरालाई औँलाएको भएर उहाँले चाहिँ धरानको मेयरसम्म हुनुभएको थियो। मेयर भएर उहाँ चाहिँ अहिले चाहिँ सांसद गरेर उहाँले सांसद खानुभयो। तर अहिले विडम्बना के लाग्यो भने के भयो भने उहाँहरू जसरी जानुभयो तर त्यो अवस्था अहिले भएन। तर उहाँले हिजो आवाज उठाउने भएको कुराहरू त्यो अहिले लागू भएन, किनकि यो देशमा अझै पनि हिन्दूहरूले हाबी गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जबसम्म तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू एक हुन सक्दैनौँ, जबसम्म मूलवासी मङ्गोलहरू एक भएर चाहिँ आफ्नो आवाजहरूलाई बुलन्द गर्न सक्दैनौँ, तबसम्म हामी चाहिँ एकअर्कामा जुधेर चाहिँ हिँड्यौँ भने हामीलाई अझै पनि दमन गर्छ। त्यही भएर हामी यो देशको मूलवासी मङ्गोलहरू अब एकजुट हुनुपर्छ। जसरी यदि डाक्टर गोपाल गुरुङज्यूले आज यो अवस्थामा यो चाहिँ हाम्रो आवाजहरूलाई यसरी बोल्न सक्ने बात एउटा बोल्न सक्ने एउटा अवस्था ल्याउनु भने महामानव डाक्टर गोपाल गुरुङज्यू हो। र उहाँलाई हामीले एकदम उहाँको कुराहरूलाई हामीले एकदम फलो गर्नुपर्ने हुन्छ। उहाँको कुराहरूलाई हामीले नकार्नु कहिले पनि हुन्न। अहिले जुन अहिले हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूले भन्नुहुन्छ, उहाँले चाहिँ जुन विभिन्न चाहिँ त्यो निर्णयहरू ल्याउनुहुन्छ, त्यो निर्णयहरूलाई उहाँभन्दा चाहिँ हामी चाहिँ चलाक भयो भने तर यो चाहिँ सङ्गठन फेरि दुर्घटना हुनसक्छ। त्यही भएर उहाँको एउटा गार्जेन, उहाँ गार्जेन हुन्छ, उहाँको गाइडलाइनमा हामी हिँड्न सकेन भने एकदम फेरि पनि चाहिँ दुर्घटना पर्न सक्छ भन्ने कुराहरू राख्न चाहन्छु। यदि डाक्टर गोपाल गुरुङको यो महान दर्शन र महान चाहिँ एउटा विचारलाई हामीले आत्मसात गर्नुपर्छ। यो देशको मूलवासी मङ्गोलहरू अथवा यो अस्ति हामी जुन निर्वाचनको बेला फागुन 21 निर्वाचन बेलामा आफै नै घुमेँ, हाम्रो रिन्जेन सर घुमिनु भएको थियो 2 नम्बर क्षेत्रबाट, म 1 नम्बरबाट घुमेँ। तर हामीले गणितीय नजरमा हामीले नजिते पनि, गणितीय हिसाबले हामी नजिते पनि, तर हामीले सैद्धान्तिक रूपमा हामीले जिते आइसकेका छौँ। र अहिले किनभने यदि हामीले नजिते भए हिजो तपाईँको यो राष्ट्रिय जनवारको विषयमा अहिले कुरा उठिनु थिएन नि। त्यो हामीले हिजो समयदेखि चाहिँ कुराहरू उठाउँदै आएको थियो। हाम्रो जुन हाम्रो चाहिँ अग्रज ज्यूहरूले उठाउँदै आएको कुराहरूलाई अहिले जुन त्यो कुराहरूलाई अहिले चाहिँ ब्यालेन्समा आएको हो नि। हिजो नउठाइदिए भए, त्यो कुरा नउठाइदिए भए अहिले कहाँ यो ब्यालेन्समा आउँदै आउँथेन नि त्यो कुराहरू। त्यही भएर कारणले गर्दामा अब हामीले एक ढिक्क हुनुपर्छ यो देशका मूलवासी मङ्गोलहरू। अब जुनै पनि चुनाव आउँदैन, अब फेरि 84 चुनाव आउँदैछ, त्यो चुनाव पनि हामीले हिजो जसरी हामीलाई फागुन 21 गते निर्वाचनमा जसरी हामीलाई रिन्चेन तामाङज्यूलाई र मलाई आफैलाई सहयोग गरे, जसरी अब आउने चुनाव भने यसरी सहयोग गऱ्यो भने अबको जित चाहिँ तपाईँको लगभग लगभग चाहिँ निश्चित भइसकेको छ, हाम्रो जित भइसकेको छ भन्ने कुराहरू, हाम्रो माग मुद्दाहरू पुरा भइसकेको छ भन्ने कुराहरू तपाईँहरू माझ राख्न चाहन्छु। तपाईँ हामी अब फलाना चाहिँ गइसके, माथि गइसके, माथि तपाईँ के अरे पार्लियामेन्ट गइसक्यो भनेर हामी चिन्तित हुनु पर्दैन, हामी बिस्तारै जाने हो। अहिले त्यो तपाईँको हतार हतार गएको मान्छे अहिले के भइरहेछ, उदाहरणलाई आर्यन राईको विषय उहाँको चाहिँ हेरौँ होइन, उहाँ बाटो तपाईँको घुमाउरो छ, तपाईँको हाम्रो बाटो छ क्लियर छ, उहाँको कुनै पनि भिजन नभएको कारणले गर्दा उहाँहरू माथि त पुग्नुभयो, तर हिजो गरेको गल्तीहरू अहिले पक्रेर उसलाई के भन्छ ठाउँ ठाउँमा चाहिँ तपाईँको, किनभने अल्पमतमा छ नि त उहाँहरू, बाबुमत त चाहिँ तपाईँको हिन्दू आर्यको शासन छ, जुन यो राजसभाका भनेको छन् 82 100 कति सिट जितेको भनेछ। अब उहाँहरूले उठाउनु पर्ने कुराहरू उठाउनु त उठाउनुहुन्छ, तर के हुन्छ भने त्यो सुनाइ हुँदैन। तर सुनाइ नभएपछि पछि आएर के भयो भने उहाँ आफैले चाहिँ हिजोका कुराहरूलाई सम्झेर आज उहाँले के भने माफी माग्ने चाहिँ एउटा चाहिँ प्रावधान त भयो नि त उहाँको। हिजो तपाईँको डक्दै नडर्ने मङ्गोल नेसनल अर्गनाइजेसनमा बसेर उहाँ चाहिँ डक्दै नडर्ने मान्छे, डाक्टर गोपाल गुरुङको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङमा बस्ने मान्छे, हिजो तपाईँको कुनै पनि कुरामा डक्दै नडर्ने कुरा मान्छेहरू अहिले आएर सांसदमा गएर तपाईँको के भने चाहिँ रोस्टरमा गएर उसले यदि मबाट चाहिँ गल्ती भयो भने क्षमा पाऊँ है भनेर चाहिँ उहाँले चाहिँ गल्ती स्वीकार्न बाध्य बनायो। किनभने बाउले घुँडा टेक्न सिकायो नि त, घुँडा टेक्ने बनायो नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि ठाउँमा हामीले त्यो खालको गतिविधि गर्दैनौँ, हामीले त्यो खालको चाहिँ तपाईँको अनैतिक कामहरू गर्दैनौँ, चाहिँ कुनै पनि समुदायलाई चाहिँ ठेस पुग्ने काम गर्दैनौँ। त्यही भएर कारणले गर्दा हामीले ग्रास लेभलदेखि हामीले माथिसम्मको कुराहरू सबै कुराहरू हामीले क्लियर रूपमा चाहिँ हामीले बुझेका छौँ। त्यही भएर कारणले तपाईँ हामीले अब जुन आज यो महामानव डाक्टर गोपाल गुरुङज्यूको यो 91औँ जन्मोत्सवमा आउनुभयो, भोलि तपाईँहरू यो हाम्रो कार्यक्रमहरू धेरै हुन्छ, त्यो कार्यक्रमहरू सबै तपाईँ हामी सबै चाहिँ एक ठाउँमा भेट्ने मौका पाऊँ भन्दै तपाईँको धेरै समय पाउँदै धेरै समय पनि नलिउँ, किनकि तपाईँहरू सबैजना यो आफ्नो कामलाई छाँटिराखेर आउनु भएको छ, आफ्नो कामलाई ठाउँमा राखेर तपाईँहरू यो मङ्गोलको विषयमा र अथवा आज विशेष गरी आज डाक्टर गोपाल गुरुङ ज्युको 91औ जन्मोत्सवमा तपाईँहरू आज भेलाउनु भएको छ। तपाईँहरू धेरै धेरै बधाई अथवा शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइहरू अन्त्य गर्न चाहन्छु। भोलिको समयमा फेरि यसरी नै गरेर भेट्न पाऊँ भन्ने कुरा राख्दै मेरो छोटो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।